नमस्कार, अहिले हामी यो बिपी राजमार्गको चौकी डाँडामा उभिएका छौँ। आज हामी 2 महिनाको अन्तरालमा फेरि यो बिपी राजमार्ग आएको छौँ। अब अहिले म चाहिँ मेरो गृह जिल्ला सिन्धुली जाँदैछु र बाटोमा परेको यो परियोजना बिपी राजमार्ग, यसको चाहिँ एउटा अवलोकन र यसको ब्रिफिङ लिउँ भनेर आज म यो चौकी डाँडाको साइडमा उभिएको छु। मसँग यहाँ इन्जिनियर साहब हुनुहुन्छ अशोक यादवजी, उहाँले चाहिँ ब्रिफिङ गर्नुहुन्छ। र पछिल्लो पल्ट आउँदाभन्दा अहिले 2 महिनामा पछिल्लो पल्ट आउँदाखेरि चाहिँ भौतिक प्रगति कति 25% 26% भन्नुभएको थियो भने अहिले 40%को भौतिक प्रगति भएछ।
4
यो करिबन 28 किलोमिटर छ यो चाहिँ भकुण्डे बेसीबाट नेपाल थोकसम्म, र यो 2 लेनको पनि बन्दैछ। अहिले हामीले हेर्दाखेरि पनि काम धमाधम भइरहेको देखिन्छ। र अहिले यो काठमाडौँबाट आउँदाखेरि जुन बिपी राजमार्गले बिगारेको थियो, यो पहिलो पोइन्ट चौकी डाँडामा हामी उभिरहेको छौँ। अब अहिले चौकी डाँडामा हेर्नुहुन्छ भनेदेखि अहिले यो पहिले यो डाँडामा यहाँ माथि चाहिँ यो सडकमा हामी हिँड्थ्यौँ भने यो चाहिँ खोलाले लगेर चाहिँ अहिले निर्माणको चरण छ। र अहिले यहाँ अब यो सडकलाई फेरि त्यही लेभलमा लानको लागि चाहिँ यो ग्याबिन वाल चाहिँ उठाइराखेको छ र यो 22 मिटर चाहिँ माथि उठाएर फिलिङ गरेर माथिको लेभलमा चाहिँ जोडिन्छ। र अहिलेको कार्य प्रगति चाहिँ पहिलाभन्दा राम्रो देखियो र यो चाहिँ चारवटा प्याकेजमा अहिले निर्माण भइरहेको छ। अब नेपाल थोक के अरे यो भकुण्डे बेसीबाट अगाडि बढ्दाखेरि दुईटाको म्याद चाहिँ 2084 असार मसान्तसम्म छ।
असार मसान्त
त्यसपछिको प्याकेज 2084को मङ्सिरसम्म छ भने अनि अर्को जाइकाले बनाइराखेको छ 3 किलोमिटर, त्यो चाहिँ अझ 1.5 वर्ष बाँकी छ।
मङ्सिर जाइकाको डेढ।
र हामीले के प्रष्ट रूपमा हामीसँग निर्माण व्यवसायी पनि हुनुहुन्छ यहाँ, निर्माण व्यवसायी पनि हामीले क्लियरली के भनेको छौँ भन्दा तपाईँले यो समयमा निर्माण सम्पन्न गर्नुपर्छ, गर्नु भएन भनेदेखि हामीलाई चाहिँ फेरि म्याद थपको लागि नआइरहनु, बरु अहिले के सहजीकरण गर्नुपर्छ त्यो हामीले भनेको छौँ। अब इन्जिनियर साहबलाई अलिकति यो टेक्नोलोजीको बारे पनि भनिदिनु होला। यो 22 मिटर चाहिँ ग्याबिन वाल उठाएर चाहिँ फिलिङ गरेर सडक बनाउँदाखेरि कतिको बलियो हुन्छ, अहिले यो प्रगति के छ र यो चाहिँ समयमा सकिन्छ कि सकिँदैन अलिकति भनिदिनु होला।
नमस्ते, म अशोक यादव, सडक डिभिजन भक्तपुरको इन्जिनियर। यस विपदमा 2081को विपद पछिको हामीले जुन यो पुनर्स्थापना कार्यक्रम अन्तर्गत निर्माण कार्य सञ्चालन गरेका छौँ, यो एक वर्षमा रिह्याब वर्कमा यति प्रगति ल्याउनु भनेको हाम्रो पनि राम्रै मान्छौँ र निर्माण व्यवसायीले यसमा सहजता पुर्याएको पनि हामी चाहिँ एकदम। तर यो काम निर्माण गर्नलाई हामी आफै कार्यालयले 24 घन्टा निरीक्षण हुने गरी 3वटा इन्जिनियरलाई कार्यालय स्थलमै खटाई भकुण्डे बेसीमा आफ्नो सानो क्याम्प राखेर प्रगति ल्याउनलाई एकदम दिनरात काम गरिरहेछ। यो सिलसिलामा हामीले जम्मा 3वटा नेपाल सरकारको प्याकेज छ भने एउटा चाहिँ जाइका जापान सरकारको सहयोगमा चाहिँ निर्मित भइरहेछ। त्यो भर्खरै चाहिँ सम्झौता भई अहिले चाहिँ यो असोज मसान्तसम्म चाहिँ अहिले चाहिँ बाढीको मौसमले गर्दाखेरि उहाँहरूले चाहिँ निर्माण काम गर्नु भएको छैन, तर सर्वे र अरू टेस्टका कामहरू सकिसक्नु भएको छ। असोजपछि चाहिँ उहाँहरू पनि निर्माणमा जानुहुन्छ। हामी करिब 2 महिना अगाडि यही ठाउँमा हामीले हेर्दाखेरि त्यति बेलाको हजुरहरूले तुलना गर्नुभयो भने यो पनि थिएन, त्यो बाटो तलको सिङ्गल लेन बाटो थियो, सर्भिस ट्र्याक पनि, र हामी प्लम वर्क गर्दै थियौँ। र मैले त्यति बेला पनि भनेको थिएँ असारको 25 गतेसम्म त्यो प्लम वर्क सकेर हामी माथिबाट यातायात सहज रूपमा चलाउँछौँ। त्यही फलस्वरूप आज हाम्रो यो लेन्थमा लगभग 25 किलोमिटरको लेन्थमा अहिलेसम्म हाम्रो बाटो अवरुद्ध भएको छैन। बाटो अवरुद्ध भए पनि हामीले आधा घन्टादेखि 1 घन्टाको बिचमा खोलेर हाम्रो तर्फबाट चाहिँ यात्रालाई सहज पारेका छौँ। र निर्माणको काममा हेर्ने हो भने टोटल 3वटा प्याकेजको जुन नेपाल सरकारको छ, नेपाल सरकारबाट सञ्चालित प्याकेजको लगभग 40% हाराहारीमा चाहिँ हामीले भौतिक प्रगति चाहिँ एचिभ गरिसकेका छौँ। र आउँदो मङ्सिरसम्म चाहिँ हामीले लगभग 60देखि 65% लक्ष्य राखेका छौँ। र त्यसपछि आउँदो असार मसान्तसम्म हामीले यसलाई कालो पत्र रूपमा गरिकन बिना म्याद थप गरिकन हामी यसलाई सम्पन्न गर्ने लक्ष्यमा राखेका छौँ।
र त्यो सहज पुर्याउन हामी निर्माण व्यवसायलाई पनि एकदम घचघच्याइरहेछौँ। प्रत्येक 15 दिन 16 दिनमा हामीले रिभ्यू मिटिङ पनि बसिरहेछौँ र सोही अनुसार निर्माण व्यवसायी पनि जागरुकताका हिसाबले चाहिँ काम निर्माण कार्यमा लागेका छन्। र अहिले चाहिँ मेजर मेजर वर्कहरू मैले अस्ति नै पनि भनेको थिएँ, 10वटा हाम्रो यस्ता स्पट छन्, तर मेजर चाहिँ यो हो होइन। यसमा पनि हजुरको चाहिँ यतिसम्म हामी लेभल ल्याइसकेका छौँ। अर्को 2 महिनामा हामी यसलाई 22 मिटर माथि लान्छौँ। अर्को 2 महिना भनेपछि असोजको अन्तिम अन्तिमतिर हामी यो काम पनि सम्पन्न गर्छौँ होइन। अनि त्यसपछि आरसिसी वालहरू जहाँ चाहिँ हाम्रो वास आउट गरेको आरसिसी वालहरू पनि हामीले लगभग लगभग निर्माण गरिसकेका छौँ मेजर पोइन्टहरूमा। अब भनेको हामी बाँकी नाली काम, रिटेनिङ स्ट्रक्चरहरू गर्छौँ 3-4 महिना। त्यसपछि हामी पेमेन्टमा कुनै सेक्सनमा चाहिँ पेमेन्टमा पनि जान्छौँ, खण्ड खण्डमा कालोपत्रे गर्छौँ, त्यो अनुसार लागिरहेछौँ। र सबभन्दा क्रिटिकल यो सेक्सनमै सबभन्दा क्रिटिकल चौकी डाँडा हो। यसमा चाहिँ हामीले अस्ति नै मैले अघिल्लो महिना देखाएको थिएँ जुन यो योभन्दा तल चाहिँ 10 मिटरदेखि 12 मिटर गहिराइ चाहिँ पहिले प्लम वाल छ होइन, यसको तल।
यहाँ देखाउनु टेक्निक।
त्यसपछि चाहिँ तपाईँले यो रोडको जुन यो तल यो जुन कङ्क्रिट छ नि, यो कङ्क्रिटभन्दा तल चाहिँ प्लम वाल हो। यसले चाहिँ खोलाले हाने पनि यो प्लम वालले चाहिँ बिगार्दैन। यसपछि चाहिँ हामीले यो चाहिँ स्लोप स्टेबलाइजेसन, अर्थवर्क इम्ब्याङ्कमेन्ट स्टेबलाइजेसनको टेक्निकले यो 1 मिटरको चौडाइमा चाहिँ फेसिया भन्छ, ग्याबेन फेसिया हालेका छौँ। र यसमा चाहिँ यो जियो ग्रिड जस्तै तपाईँको यो मेटेरियल छ, प्रत्येक 1-1 मिटर हाइटमा चाहिँ राख्छौँ। र प्रत्येक यसको सेलेक्टेड मेटेरियल, यो मेटेरियल फिलिङ मेटेरियल पनि सेलेक्टेड मेटेरियल छ। यो जुन हजुरले पुर्ने काम यो पनि हाम्रो स्पेसिफिकेसन बमोजिम चाहिँ गरेका छौँ। र हामीले पुरै नालीको पानी यदि छिरिहाल्यो भने हजुरले चाहिँ जियो टेक्सटाइल हेर्नुहुन्छ, त्यहाँबाट पानी छिरेर यो एसडिपी पाइपबाट यस्तो त्यो एसडिपी पाइपबाट प्रत्येक 2-3 मिटरमा लेयरमा हाल्छौँ र त्यहाँबाट पानी निकाल्ने चाहिँ योजना राखिएको छ। त्यही भएर यो पनि स्टेबल हुन्छ र यसको परीक्षण चाहिँ हाम्रो नेपालमा 1-2 ठाउँमा भइसकेको छ र सक्सेस पनि छ। त्यही हिसाबले अरू ठाउँमा चाहिँ 12देखि 13-15 मिटरसम्म छ, यो चाहिँ 22 मिटरको छ हाम्रो। त्यो अनुसार यो पनि हाम्रो इन्जिनियरिङ जजमेन्टको हिसाबले यसले राम्ररी काम गर्छ र यो स्लोप स्टेबलाइजेसनको एउटा नयाँ टेक्निक पनि हामी अवलम्बन गर्दैछौँ। यसको पनि परिणाम हामीले आउँदो दिनमा हेर्छौँ यसले के गर्छ। जाइकाले पनि यसैमा यही काम गरिरहेछ, तर उहाँहरूकोमा के छ भने बाहिरबाट चाहिँ कङ्क्रिट फेरि गर्ने छ, बाहिरबाट कङ्क्रिट चाहिँ ग्याबेनलाई चाहिँ कङ्क्रिटले 30 सेन्टिमिटरको ज्याकेटिङ गरिदिने छ, हाम्रोमा चाहिँ यो ओपन राख्ने छ। र आउँदो 2084को असार मसानसम्म हामी चाहिँ यसलाई कालोपत्रतिर सम्पन्न गरी राज्यले चाहिँ ठुलो जुन यो लगानी गरेको छ र जनताले यो प्रत्याभूति पाउँछ भन्ने हामी आशामा छौँ। हस्
हस्, धन्यवाद। अब म आशिष गजुरेल, पूर्वाधार विकास समितिको सभापति एवं सिन्धुली क्षेत्र नम्बर 2 को चाहिँ प्रतिनिधि सभा सदस्य। अब हामी चाहिँ यो पूर्वाधार ऊर्जा सेक्टर चाहिँ हामीले हाम्रो समितिमा पर्छ र म बाटो पढ्दा र अन्य समय पनि निर्माणाधीन परियोजनाहरू चाहिँ भिजिट गर्छु। यस्तै हाम्रो अरू मान्यज्यूहरूले पनि गर्नुहुन्छ समितिको। र यसरी चाहिँ सम्बन्धित प्रोजेक्ट म्यानेजरलाई चाहिँ एउटा चाहिँ भिडियो बनाउँदाखेरि अब अर्कोपल्ट उहाँलाई अब यसपालि 40% भयो, अब एक महिनापछि आएपछि तपाईँले लास्ट टाइम 40% भन्नुभएको थियो, भिडियो हेर्नुहोस् र यसपालि कति भयो भन्नुहोस्, भयो भने स्याबासी दिने, भएन भने किन भएन भनेर उहाँलाई चाहिँ हामी प्रश्न पनि सोध्न पाउँछौँ। त्यही भएर यो एउटा रेकर्ड पनि हुन्छ भनेर मैले यो भिडियो बनाउने गरेको छु। र आम सरकारवाला निकाय र सरकारवाला नागरिकलाई पनि यो भिडियोले चाहिँ के काम भइरहेछ, कस्तो काम भइरहेको छ भन्ने जानकारी पनि हुन्छ। त्यही भएर यो भिडियो बनाउने काम गरिरहेको छु। कतिजनाले भन्नुहुन्छ सांसद भएर भिडियो बनाउने भन्नुहुन्छ, हामी भिडियो बनाउने भन्दाखेरि पनि यो आम नागरिकमा हामी उत्तरदायी हुनुपर्छ र यो जानकारीको लागि चाहिँ यो भिडियो बनाइराखेको छु। र एउटा चाहिँ इन्जिनियर साहबले के भनिदिनु पर्यो भन्दा अझ बर्खा समय बाँकी छ, दसैँ पनि आउँदैछ, पूर्वको यात्रा बिपी राजमार्गबाटै गरिन्छ, अब यो यात्रा रोकिने सम्भावना कतिको छ, के छ यसको तयारी अलिकति भनिदिनु होला अन्तिममा।
होइन, हामीले अस्ति नै म अहिले असारको योभन्दा अघिल्लो 2 महिना अगाडि पनि भन्दाखेरि हामीले चाहिँ यस्तो तयारी गरेका छौँ कि कुनै यदि फ्ल्यास फ्लड यिनीहरू आयो भने हामीले आधी पौन घन्टादेखि 1 घन्टासम्म हामीले बाटोलाई सुचारू गर्छौँ।
त्यस्तो भइ पनि रहेछ। नयाँ फ्रेस कटिङ हो, पहिरो आउँछ, पहिरो आए पनि आधी एक घन्टामा हामीले खोलेका छौँ होइन। हामीले गर्दाखेरि बाटो अवरुद्ध भएको छैन। आगामी दिनमा पनि यस्ता चिजहरू आयो भने आधीदेखि एक घन्टामा हामी चाहिँ यसलाई सुचारू गर्न एकदम, किनभने पहिलेको तुलनामा अहिले के हामीलाई सहजता छ भने 3वटा ठेक्का छ, 3वटै निर्माण व्यवसायीको इक्विपमेन्टदेखि लिएर म्यान पावर हाम्रो साइटमा छ। त्यही भएर हामीले त्यही आशमा चाहिँ यति छिटो गर्न सकिन्छ भन्ने हामीले अपेक्षा राखेर हामीले जनतालाई चाहिँ सोको प्रत्याभूति दिन खोजेका छौँ र सोही अनुसार हामी गर्छौँ भन्ने लागेको छ। अहिले पनि गरिरहेको छौँ र भविष्यमा पनि गर्छौँ।
अब धन्यवाद। अब अहिले यो बिपी राजमार्गको भकुण्डे बेसीदेखि नेपाल थोकसम्म 4 प्याकेजमा काम भइरहेको छ र यो 2 लेनको चाहिँ बन्दैछ र यो पनि एउटा राम्रो विकास क्रम हो। र चाहिँ अब यसमा यो भकुण्डे बेसीबाट अगाडि बढ्दाखेरि दुईटा प्याकेज चाहिँ असार 2084, त्यसपछि तेस्रो मङ्सिर 2084 र त्यसपछिको बाँकी जुन जाइकाले गर्छ त्यसको चाहिँ अझ 1.5 वर्ष बाँकी छ भन्नुभएको छ। उहाँले समयमा काम सकिन्छ पनि भन्नुभएको छ र त्यो सक्नुहोला, त्यो सक्नुभयो भने तपाईँले स्याबासी पाउनुहुन्छ, होइन सक्नु भएन भने फेरि तपाईँले त्यसको उत्तर दिनुपर्छ, त्यो याद गर्नुहोला। र यो एउटा कुरा आम नागरिकलाई के भन्न चाहन्छु भन्दाखेरि यो ठेक्का चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नुभन्दा अगाडि नै भएको ठेक्का हो। त्यही भएर योभन्दा अगाडिको सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब त्यहाँबाट समयमा सम्पन्न गर्ने चाहिँ हाम्रो जिम्मेवारी हो। त्यसको लागि खबरदारी गर्छौँ, त्यसको लागि सहजीकरण गर्छौँ, त्यसको लागि नियमन गर्छौँ, गर्नुपर्ने काम गर्छौँ। अहिलेलाई बिदा मागी, धन्यवाद। म आशिष गर्छु।
हस्, म अशोक यादव।